नमस्ते, म मजिना राजोपाध्याय। आजको कक्षामा हामी कक्षा 9 को साइन्सको क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्सको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी निम्न कुराहरूको बारेमा अध्ययन गर्छौँ। पहिलो, क्लासिफिकेसन भनेको के हो त्यो बारेमा हेर्छौँ। दोस्रो, फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनको बारेमा हेर्छौँ र तेस्रोमा हामी बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरको बारेमा हेर्छौँ। अब हामी पहिलो बुँदा क्लासिफिकेसन भन्नाले के हो त त्यो बारेमा हेरौँ। क्लासिफिकेसन भन्नाले हाम्रो वरिपरिको वातावरणमा धेरै किसिमका लिभिङ अर्ग्यानिजम्सहरू हुन्छ। तिनीहरूको रूप, तिनीहरूको बनोट, स्ट्रक्चर, तिनीहरूको वासस्थान, सेल्टर र जिउने शैली जुन हुन्छ, उनीहरूको लिभिङ मोड अफ लाइफ, त्यो सबै नै फरक फरक हुन्छ र यिनीहरूको क्लासिफिकेसन गर्दा, यिनीहरूलाई वर्गीकरण गर्दा तिनीहरूमा पाइने फिचर्सहरू विशेषतः, त्यसै गरी शारीरिक बनोट, स्ट्रक्चर अफ बडी, खाना खाने प्रक्रिया जुन हुन्छ, न्युट्रिसन, मोड अफ न्युट्रिसन, त्यसै गरी प्रजनन, रिप्रोडक्सन र क्रम विकास, इभोल्युसन को आदिको आधारमा यिनीहरूलाई क्लासिफाई गरिएको हुन्छ। यसरी लिभिङ अर्ग्यानिजम्सहरूलाई तिनीहरूको समान तथा असमान फिचर्स, तिनीहरूको सिमिल्यारिटिज र डिसिमिल्यारिटिजको आधारमा विभिन्न समूह, डिभिजन्स र सब डिभिजन्सहरूमा विभाजन गरिने जुन प्रोसेस छ, प्रक्रिया छ, त्यसलाई नै हामी क्लासिफिकेसन भनेर भन्छौँ। वर्गीकरण प्रणाली टु किङडम सिस्टम अफ क्लासिफिकेसनबाट गरिएको थियो र हामीले पहिले दुईटा किङडमबाट मात्र अध्ययन गर्थ्यौँ भने अहिले फाइभ किङडम, पाँचवटा किङडममा छुट्याएर वर्गीकरण गरिएको छ र त्यही five kingdom system of classification के हो त त्यो बारेमा हेरौँ। वर्गीकरण गर्दा जीवजन्तुहरू, जनावरहरूलाई र बिरुवाहरूलाई पाँचवटा किङडम्सहरूमा छुट्याएको छ र यो फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसन लाई प्रपोज गरेको, यो अवधारणालाई ल्याएको ट्याक्सोनोमिस्ट, अमेरिकन ट्याक्सोनोमिस्ट हुनुहुन्छ र उहाँको नाम हो Robert Whittaker. American taxonomist Robert H Whittaker. यो जुन क्लासिफिकेसन छ यसलाई, यो एकदमै साइन्टिफिक छ, यो वैज्ञानिक छ र यो उपयुक्त छ भन्ने कुरा विभिन्न तथ्यहरूले प्रश्न पारेको छ र ती तथ्यहरू, ती फ्याक्ट्सहरू के के हुन् त त्यो बारेमा हेरौँ। विभिन्न तथ्यहरूमा पहिलो, यो फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनमा प्रोक्यारियोट्स र युक्यारियोट्सहरूलाई छुट्याइएको छ। प्रोक्यारियोट्स र युक्यारियोट्स छुट्याइएको छ। प्रोक्यारियोट्स भन्नाले जसमा सेलको वेल डेभलप्ड न्युक्लियस नभएको, सेलमा त्यो एकदमै अविकसित सेल हो र त्यसमा वेल डेभलप्ड न्युक्लियस छैन, न्युक्लियस नहुनु प्रोक्यारियोट्स। र युक्यारियोट्स भनेको विकसित सेल हो जसमा न्युक्लियस हुन्छ, वेल डेभलप्ड न्युक्लियस हुन्छ, विकसित न्युक्लियस हुन्छ। यसलाई हामी युक्यारियोट्स भनेर भन्छौँ। त्यसै गरी दोस्रोमा एक कोषीय जुन युनिसेलुलर अर्ग्यानिजम्स जुन छ त्यसलाई छुट्टा छुट्टै राखिएको छ। युनिसेलुलर अर्ग्यानिजम्स यिनीहरूलाई छुट्टा छुट्टै राखिएको छ। जस्तै एक्जाम्पलमा मोनेरा जुन छ, मोनेरा र प्रोटिस्टाहरूलाई छुट्टा छुट्टै राखिएको छ, मोनेरा र प्रोटिस्टा। त्यसै गरी जुन क्लोरोफिल र क्लोरोफिल भएका वनस्पति र नभएका वनस्पतिहरूलाई पनि छुट्याइएको छ।
क्लोरोफिल भएका र नभएका प्लान्ट्सहरूलाई छुट्याइएको छ, जस्तै फन्जाई, इक्जाम्पलमा फन्जाई जुन छ, मसरुमहरू, यिस्ट, मसरुम यिनीहरूलाई र एल्गी जुन छ ब्लू ग्रिन एल्गी यिनीहरूलाई, स्पाइरोगाइरा, क्लामाइडोमोनास यिनीहरूलाई छुट्याइएको छ। त्यसै गरी जुन यो वर्गीकरण प्रणाली छ, क्लासिफिकेसन छ, यसमा सजीवहरूको क्रम विकासको इतिहाससँग सम्बन्धित भएकोले यिनीहरूको जीवनशैली बारे प्रष्ट हुन्छ। इभोल्युसनको बारेमा भनेको छ। यो जुन क्लासिफिकेसन छ यसले इभोल्युसनको बारेमा, क्रम विकासको बारेमा भनेको छ, जसले गर्दाखेरि लिभिङ अर्ग्यानिजम्सहरूको लाइफस्टाइल जुन छ त्यसको बारेमा पनि प्रष्ट हुन्छ। यी तथ्यहरूको कारणले गर्दाखेरि टु सिस्टम भन्दा फाइभ सिस्टम क्लासिफिकेसनलाई धेरै नै मान्यता दिएको छ। रोबर्ट व्हिटेकरले पाँचवटा किङडम्सहरू दिएका छन् र पाँचवटा किङडम्सहरूको नाम यी हुन्। फाइभ किङडम्समा पहिले फर्स्ट किङडम रहेको छ मोनेरा, त्यसै गरी दोस्रो किङडम रहेको छ प्रोटिस्टा, त्यसै गरी तेस्रो किङडम रहेको छ फन्जाई, चौथो रहेको छ प्लान्टी र पाँचौं किङडम रहेको छ एनिमेलिया। अब हामी यी किङडम्सहरूका क्यारेक्टर्सहरूको बारेमा अध्ययन गर्छौँ। पहिलो किङडममा मोनेरा रहेको छ। यसका एक्जाम्पल्सहरू हुन् ब्याक्टेरिया, त्यसै गरी ब्लू ग्रिन एल्गी र एजोटोब्याक्टर। अब यसका क्यारेक्टर्सहरू के के हुन्छन् त त्यो बारेमा हेरौँ। क्यारेक्टरिस्टिक्समा यिनीहरू एकदमै प्रिमिटिभ अर्ग्यानिजम्स हुन्, एकदमै विकसित नभएका अविकसित अर्ग्यानिजम्सहरू हुन्। त्यसै गरी यिनीहरू युनिसेलुलर हुन्, एउटा मात्र सेल भएका अर्ग्यानिजम्सहरू हुन्, युनिसेलुलर, र यिनीहरू माइक्रोस्कोपिक, माइक्रोस्कोप एकदमै सूक्ष्म अर्ग्यानिजम्सहरू, माइक्रोस्कोपिक, माइक्रोस्कोपले मात्र देखिने, र यिनीहरूमा प्रोक्यारियोटिक सेल्सहरू हुन्छन् जसमा न्युक्लियस चाहिँ हुँदैन, वेल डेभलप्ड न्युक्लियस हुँदैन। त्यसै गरी यिनीहरूको जुन मोड अफ न्युट्रिसन छ, खाना खाने प्रक्रिया, त्यो अटोट्रफिक पनि हुन सक्छ। अटोट्रफिक भनेको आफैले आफ्नो खाना बनाउन सक्ने, जस्तै ग्रिन प्लान्ट्सहरू, हरियो बिरुवाहरूले आफ्नो आफ्नो खाना आफैले बनाउन सक्छन् फोटोसिन्थेसिसको प्रोसेसले, त्यसलाई हामी अटोट्रफिक भन्छौँ। र कुनै हेटेरोट्रफिक हुन्छन्। हेटेरोट्रफिक भन्नाले तिनीहरू आफ्नो खानाको लागि आफैले खाना बनाउन सक्दैनन्, तर खानाको लागि अरूमा भर पर्नेलाई हामी हेटेरोट्रफिक भनेर भन्छौँ। त्यसै गरी यिनीहरूमा न्युक्लियस छैन, तर यिनीहरूमा डिअक्सीराइबो न्युक्लिक एसिड हुन्छ, डिएनए। यो मोनेराको भयो। त्यसै गरी दोस्रो किङडम रहेको छ प्रोटिस्टा। प्रोटिस्टाको एक्जाम्पल्सहरूको कुरा गर्दा जस्तै उदाहरणहरूमा एमिबा, प्यारामेसियम, युग्लिना, एल्गी आदि प्रोटिस्टामा पर्न आउँछ। र प्रोटिस्टाका फिचर्सहरू के के हुन् त त्यो बारेमा हेरौँ। पहिलो फिचरमा यिनीहरू युनिसेलुलर हुन् र यिनीहरूमा युक्यारियोटिक सेल हुन्छ, जसमा न्युक्लियस, विकसित न्युक्लियस हुन्छ, त्यसलाई हामी युक्यारियोटिक सेल भनेर भन्छौँ। त्यसै गरी दोस्रो यिनीहरूको जुन खाना खाने प्रक्रिया जुन छ त्यो अटोट्रफिक हो वा हेटेरोट्रफिक पनि हुन सक्छ। अटोट्रफिक र हेटेरोट्रफिक मोड अफ न्युट्रिसन दुवै हुन्छ। त्यसै गरी यिनीहरूको यो युक्यारियोटिक सेल छ भए यिनीहरूको जुन न्युक्लियस छ त्यो वेल डेभलप्ड नै हुन्छ, वेल डेभलप्ड न्युक्लियस विकसित नै भएको हुन्छ। र यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा जानको लागि विभिन्न लोकोमोटरी अर्ग्यान्सहरू प्रयोग गरेका हुन्छन् र ती अर्ग्यान्सहरूलाई सिलिया जस्तै प्यारामेसियममा लोकोमोटरी अर्ग्यान सिलिया हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जानको लागि सिलिया प्रयोग गरेको हुन्छ। त्यसै गरी फ्लाजेला युग्लिनामा हुन्छ, युग्लिना एक ठाउँबाट अर्को ठाउँमा जानको लागि फ्लाजेला प्रयोग गरेको हुन्छ। र स्युडोपोडिया एमिबामा हुन्छ, एमिबा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि स्युडोपोडियाको प्रयोग गरेको हुन्छ फर लोकोमोसन। प्रोटिस्टा। त्यसै गरी तेस्रो किङडम रहेको छ फन्जाई। फन्जाइका एक्जाम्पल्सहरूमा जस्तै एक्जाम्पल मसरुम, च्याउ, त्यसै गरी म्युकर, यिस्ट, अल्टरनेरिया आदि पर्न आउँछ। फन्जाइका के कस्ता क्यारेक्टर्सहरू छन् त त्यो बारेमा हेरौँ। यिनीहरूको क्यारेक्टर्सको कुरा गर्दा पहिलो यिनीहरू मल्टिसेलुलर नै हुन्, मल्टिसेलुलर, र यिनीहरू पनि यिस्ट बाहेक अरू सबै फन्जाइहरू युक्यारियोटिक सेलले नै बनेको हुन्छ। यिनीहरूको जुन बडी छ, शरीर छ, त्यो थ्यालोइड हुन्छ। थ्यालोइड भन्नाले यसलाई हामी माइसेलियम, it is called, यसलाई हामी माइसेलियम पनि भन्छौँ। थ्यालोइड यानि कि त्यस्तो शरीर जसमा रुट, स्टेम र लिफलाई छुट्याइएको हुँदैन, त्यस्तो शरीरलाई नै हामी थ्यालोइड बडी भनेर भन्छौँ। तिनीहरूमा क्लोरोफिल हुँदैन, त्यो कारणले यिनीहरू अरूमा भर पर्नुपर्छ, यसलाई हामी हेटेरोट्रफिक भन्छौँ। र हेटेरोट्रफिकमा पनि यिनीहरू सेप्रोफाइट्स हुन्। अब सेप्रोफाइट्स भन्नाले त्यस्ता अर्ग्यानिजम्स जुन चाहिँ कुहिएको, डेड र डिकेड अर्ग्यानिजम्स जुन छ त्यस्तोमा खानाको लागि भर पर्छ, त्यस्तोलाई हामी सेप्रोफाइट्स भनेर भन्छौँ। यिनीहरूले सडेको, गलेको र कुहिएको वस्तुहरूबाट खाना प्राप्त गर्छ र त्यसलाई नै हामी सेप्रोफाइट्स भन्छौँ। त्यसै गरी यिनीहरूको जुन सेल वाल छ, सेल वाल किटिनले बनेका हुन्छन्। यो फन्जाइको बारेमा भयो। चौथो किङडम रहेको छ प्लान्टी। प्लान्टीमा पर्ने उदाहरणहरू यस प्रकारका छन्। मेज भयो, maize, pea, pine, fern, liverwort आदि यिनीहरू प्लान्टीमा पर्न आउँछ। अब प्लान्टीका के कस्ता विशेषताहरू छन् त, क्यारेक्टर्सहरू के कस्ता छन् त त्यो बारेमा हेरौँ। यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्दा यिनीहरू मल्टिसेलुलर हुन्छन् र यिनीहरूमा पनि युक्यारियोटिक सेल्स नै हुन्छन्। त्यसै गरी दोस्रोमा यिनीहरूमा क्लोरोफिल हुन्छ। सो क्लोरोफिल भएको कारणले यिनीहरू हरियो हुन्छ, यिनीहरूको कलर हरियो हुन्छ, रङ हरियो हुन्छ। क्लोरोफिल भएकै कारणले गर्दाखेरि यिनीहरूले फोटोसिन्थेसिसबाट खाना बनाउन सक्छन्, त्यसलाई हामी अटोट्रफिक भनेर भन्छौँ। त्यसै गरी यिनीहरूको सेल वाल जुन छ त्यो सेलुलसले बनेका हुन्छन्। अब अर्को किङडम रहेको छ एनिमेलिया। यसका एक्जाम्पल्सहरू जस्तै साइकन, बटरफ्लाई, फिस, फ्रग आदि पर्न आउँछ। अब यसका क्यारेक्टर्सहरू के के कस्ता छन् त त्यो बारेमा हेरौँ। यसका क्यारेक्टरिस्टिक्सको कुरा गर्दा यिनीहरू मल्टिसेलुलर हुन् र यिनीहरूमा पनि युक्यारियोटिक सेल नै हुन्छन्। त्यसै गरी यिनीहरूमा क्लोरोफिल हुँदैन, नो क्लोरोफिल। यिनीहरूमा सेल वाल हुँदैन, no cell wall, cell wall हुँदैन। त्यसै गरी भ्याक्युल पनि हुँदैन र प्लास्टिड्स पनि हुँदैनन्।
प्लास्टिड्सहरू पनि हुँदैनन्। प्लास्टिड्स ल्युकोप्लास्ट, क्रोमोप्लास्ट र क्लोरोप्लास्ट गरेर तीन प्रकारको हुन्छ, प्लास्टिड्स पनि हुँदैन। यिनीहरूको मोड अफ न्युट्रिसन जुन छ त्यो पनि हेटेरोट्रफिक नै हुन्छ र मोड अफ न्युट्रिसनलाई हामी होलोजोइक भन्छौँ। अरूमा भर पर्नुपर्नेलाई हामी हेटेरोट्रफिक र त्यस्तो मोड अफ न्युट्रिसनलाई नै हामी होलोजोइक भनेर भन्छौँ। हाम्रो अर्को टपिक रहेको छ binomial system of nomenclature. Binomial system of nomenclature भनेको के हो त भन्दा हरेक अर्ग्यानिजम्स, लिभिङ अर्ग्यानिजम्सहरू जुन छ त्यसलाई कार्लस लिनसले हरेक अर्ग्यानिजम्सहरूलाई दुईटा नाम दिएको, दुईटा साइन्टिफिक नामहरू, साइन्टिफिक नेम्सहरू प्लान्ट्स र एनिमल्सलाई दिएको छ र त्यसरी दुईटा नाम दिइनु जसलाई हामी जेनेरिक नेम र अर्को स्पेसिफिक नेम, यसरी दुईटा साइन्टिफिक नेम्सहरू दिनु, जेनेरिक नेम र स्पेसिफिक नेम एउटा अर्ग्यानिजमलाई दिइने जुन सिस्टम छ त्यसलाई नै हामी बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेर भन्छौँ। अब यसलाई अझ बुझ्नको लागि जस्तै होमो स्यापियन्स, जस्तै मानिसहरूलाई म्यानको साइन्टिफिक नेम रहेको छ होमो स्यापियन्स। यसमा होमो भनेको जेनेरिक नेम भयो, यो अगाडि लेखिएकोलाई जेनेरिक नेम या जेनस पनि भन्छौँ, यसलाई हामी जेनस पनि भन्छौँ र स्यापियन्स भनेर यो स्पेसिफिक नेम भयो र यसलाई हामी स्पेसिस पनि भन्छौँ, स्पेसिस। अब यसमा यो बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर, यसलाई साइन्टिफिक नेम नाम लेख्दाखेरि के कस्तो रुल्सहरू हामीले ध्यान दिनुपर्छ भन्दाखेरि यो जेनेरिक नेम लेख्दाखेरि यहाँ मैले एचलाई क्यापिटल लेखेछु, यसरी जेनसको अगाडिको जुन लेटर छ त्यो क्यापिटल हुनुपर्छ र स्पेसिफिक नेम लेख्दाखेरि यो जुन एस छ त्यो स्मल हुनुपर्छ भन्नाले अगाडिको एसलाई मैले स्मल लेखेको छु। त्यसै गरी यो मैले सिधा लेखेको छु, होमो र स्यापियन्स भनेको स्ट्रेट लेखेको छु भए यो जेनेरिक नेम र स्पेसिफिक नेमलाई अन्डरलाइन गर्नुपर्ने हुन्छ, यसरी धर्को तान्नुपर्ने हुन्छ। यदि तपाईहरूले धर्को तान्न चाहनुहुन्न भए यो जुन साइन्टिफिक नेम छ त्यसलाई इटालिक फर्ममा लेख्न सक्नुहुन्छ, यसरी होमो स्यापियन्स भनेर इटालिक फर्ममा पनि लेख्न सक्नुहुन्छ यदि तपाईँले धर्को तान्नु भएको छैन भए। त्यसै गरी जस्तै फ्रगको साइन्टिफिक नेम रहेको छ Rana tigrina, R capital, Rana tigrina, tigrina लेख्दा टी स्मल लेख्नु पर्यो। अब यसलाई के गर्नु पर्यो त अन्डरलाइन गर्नु पर्यो दुवैलाई। यदि अन्डरलाइन गर्न चाहनु हुँदैन भएदेखि तपाईहरूले यहाँ राना तिग्रिना भनेर यसरी इटालिक फर्ममा लेख्न सक्नुहुनेछ र यसरी नै दुईटा नामहरू हरेक अर्ग्यानिजम्सहरूलाई नामहरू दिइने जुन प्रक्रिया छ त्यसलाई हामी बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भन्छौँ। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। आजको कक्षामा हामीले क्लासिफिकेसन, त्यस पछाडि five kingdom system of classification र नोमेनक्लेचरको बारेमा सिक्यौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के हो? त्यसैगरी दोस्रो रहेको छ, तल दिएका जनावरहरूको साइन्टिफिक नेम्स लेख्नुहोस्, जसमा पहिलो रहेको छ पी, त्यसैगरी किङ कोब्रा र तेस्रोमा किङडम प्लान्टीका केही विशेषताहरू लेख्नुहोस्, फिचर्सहरू। यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको कुनै सुझाव छ या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।